अब राजाको लागि हस्ताक्षर गर्दाखेरि पनि त्यहाँ भित्रै भित्रै विभाजन हुने, कस्तो खालको यो राजा र कस्तो खालको हिन्दू राज्य खोजेका होलान् गुरु?
अब यस्तो पहिले हजुरले सुरुमा उठाएको कुरालाई समाएँ मैले, गुरुहरूले राजनीतिमा चासो राख्छन् भन्ने कुरो उठाउनु पनि, त्यसलाई भन्छु अनि यो दोस्रोमा आउँछु है त।
हजुर, हुन्छ गुरु।
राजनीति सिकाउने नै गुरुहरूले हो। धर्मका चारवटा नीति हुन्छन्, शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीति। यो चारै नीति सिकाउने नै गुरुहरूले हो।
हजुर
जब राजनीति सिकेका व्यक्तिहरूले राजनीतिलाई अराजनीति बनाउँछन् त्यतिखेर राजनीति गर्ने गुरुहरूले नै हो, किनभने जसले जाने हुन्छन् उनीहरूले गर्ने त हो नि, त्यसको जवाफ त्यही भयो।
हजुर
दोस्रो पशुपति खड्का भनेको कुरा चाहिँ के हो भने नेपालमा राजा एउटा तत्त्व हो, दरबारिया अर्कै तत्त्व हो।
हजुर
राजा मान्नु सैद्धान्तिक हुनसक्छ, आस्था हुनसक्छ, पदीय एउटा संरचना हुनसक्छ, शासकीय स्वरूप हुनसक्छ।
हजुर
दरबारिया भने चाहिँ शक्तिको लुछाचुँडी गर्ने एउटा तत्त्व हो जसले राज संस्थालाई सधैँ बदनाम गर्छ।
हजुर हजुर
त्यही दरबारिया तत्त्व हो जसले राप्रपालाई कहिले बन्न दिँदैन।
हजुर
त्यही दरबारिया तत्त्व हो जसले दुर्गा प्रसाईहरू जस्तालाई अलग अलग अभियान चलाउनलाई प्रेरणा दिन्छ। त्यही दरबारिया तत्त्व हो पशुपति खड्का जस्ता जीवनै त्यही अभियान भनेर बाँचेका व्यक्तिहरूलाई यसै गरी उचालेर जुदाएर होइन सङ्गठनभित्रै पछारिदिन्छ होइन।
पछार्छ। हजुर
दरबारबाट दरबार मानेर हिँडेका धेरै नेताहरूले दरबारबाट धेरैचोटि धोका खाछन्।
हजुर।
फेरि यो दरबार भन्ने बित्तिकै राजा भन्ने बुझ्न हुँदैन भन्ने कुरो म भन्छु, किनभने कतिपय कुरा त राजालाई थाहा पनि हुँदैन।
दरबार र राजा फरक हुन्? ए
दरबारिया भने चाहिँ के हो भने वरिपरिका सालो साली छोरा बुहारी होइन, के अरे भतिजा भतिजी, अब नाता गोता सचिवहरू, यो सबै तत्त्व चाहिँ दरबारियामा पर्छ क्या।
हजुर हजुर
कसले कसलाई कतिखेर उचाल्छ र कहाँ पछार्छन् भन्ने कुरो तपाईँ यही हिसाब मान्नु न। राजा मानेर हिँडेका यो 15-20 वर्षमा आएका कति अभियन्ताहरूको सामाजिकरण किन भएन? उनीहरू समाजमा झन्झन स्थापित हुँदै जानुपर्ने, झन्झन बदनाम हुँदै किन गए? उनीहरू काङ्ग्रेस कम्युनिस्टमा गएको भए त उनीहरूले अवसर नपाउने भन्ने त हुँदैन।
हजुर
तर त्यही राजा मात्र मानेका कारणले, हिन्दू मात्र मानेका कारणले जुन अपमान यो स्वदेश देशभक्त लिडरहरूको पटक पटक भएको छ नि, त्यही श्रृङ्खलाको एउटा घटना पशुपति खड्कामाथि घटेको मान्नुहोस्।
हजुर हजुर।
त्यही श्रृङ्खलाको एउटा घटना चाहिँ पशुपति खड्कामाथि पनि घट्यो भने मान्नुहोस्। होइन भने एउटा संस्था चलिरहेको थियो, एक त छुट्टै चल्न जरुरी थिएन, किनभने राजा ए मान्नु न, राजा मान्नेहरू दरबारलाई थाहा छैन त, राजा मान्नेहरूकै भोट फुटिरहेछ, राजा मान्नेहरूकै गुट धेरै छ, राजा मान्नेहरूकै धेरै समूह छ, जसले गर्दा वडादेखि केन्द्रसम्म जित्न सकिरहेको छैन भन्ने दरबारीहरूलाई थाहा छैन त।
कतै पशुपति। हजुर।
तर त्यहाँ जो लिडर हुन्छ त्यो मेरो इसारामा उठ्ने बस्ने हो कि होइन भन्ने भरमा व्यक्तिलाई बदनाम र समर्थन गर्ने। जस्तो तपाईँ मान्नुहोस्, राप्रपाको धेरै बदनाम गर्नेहरू प्रायः राजावादी नै हुन्छन्, राजा चाहिन्छ भन्नेहरू नै राप्रपाको विरोध गर्छन्।
ए
किन भन्नु त? त्यो त दरबारले कन्ट्रोल गर्नु पर्यो नि।
कारण के हो गुरु?
एउटै विचार र एउटै सिद्धान्त र एउटै नीतिमा हिँडेका मान्छेहरूले एकले अर्कालाई विरोध नगर, आफ्नो काम गरेर खाऊ भन्नु पर्दैन। त्यहाँ जो गएर नि म फलान त ठिक गरेन नि भनेपछि अँ हो त्यसलाई ठिक लाउनु भन्ने, अर्को गयो त्यसले ठिक गरेन नि, हुन्छ हुन्छ गर्नु भन्ने गरेर त कहिले पनि दरबार शक्ति बन्दैन नि त। यो 62-63देखि अहिलेसम्म दरबारले दरबार मानेर हिँडेका व्यक्तिहरू किन सङ्गठित रूपमा एउटै विधि र विधानमा बस्न सक्दैनन्?
हजुर। किन मिल्न सक्दैन?
जस्तो दुर्गा प्रसाई र धवल शमशेरले अहिले अलग पार्टी बनाउँदै हुनुहुन्छ।
हजुर।
165 ठाउँमा दुर्गा प्रसाई उठ्ने त होइन, धवल शमशेर 165 ठाउँमा उठ्ने त होइन।
होइन।
के हुन्छ अध्यक्ष भएर, महामन्त्री भएर, सर्वोच्च कमान्डर भएर एक ठाउँमा जित्ने न हो। मान्छे राजेन्द्र लिङ्गदेनले काहीँ जित्थ्यो होला नि, दुर्गा प्रसाईले काहीँ जित्थ्यो होला नि, धवल शमशेरले काहीँ जित्थ्यो होला नि। एउटा विधि विधान र पद्धतिमा बसेर काम गरिदियो भने त त्यो समर्थक त्यो पक्षका मान्छेहरूलाई धोका हुँदैन नि।
राजेन्द्र लिङ्गदेनले त मिलाउन सकेनन् नि त, सबैलाई एकजुट भएर अगाडि बढाउन सकेनन् भन्ने आरोप पनि लगाउन छन् नि राजेन्द्र लिङ्गदेनलाई।
होइन, त्यो त भन्नेहरूको आरोप हो। राजेन्द्रले सुन्न, होइन सुन्नु न, यो हिन्दू र राजाको आन्दोलन चाहिँ टुङ्गा पुर्याउने राजेन्द्र लिङ्गदेनको मात्र ठेक्का होइन नि त, धवल शमशेरको पनि त हो नि।
धवल शमशेरको आरोप हो त्यो, महामन्त्रीको, त्यही पार्टीका महामन्त्रीको आरोप हो।
उनले मिलाउनलाई चाहिँ के गरे त?
धवल शमशेरले त अध्यक्षज्यूले मलाई भेट्दा पनि नभेट्दै, बोल्दा पनि नबोल्ने, मेरो वास्ता पनि नगर्ने, म त्यो पार्टीको महामन्त्री, म चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ एकजना काम गर्ने जस्तै भएँ, त्यसपछि मलाई चाहिँ त्यहाँ बस्न मेरो अस्तित्वले, मेरो नैतिकताले दिएन, त्यसपछि म निस्केर बाहिर आएँ, बाहिर आएर नयाँ पार्टी खोल्यो भने हिजो मात्र भन्नुभएको छ उहाँले स्पिचमा।
तपाईँलाई त्यस्तो लाग्छ? सुन्न, उहाँलाई भोट हाल्ने, सुन्नु, उहाँलाई भोट हाल्ने कार्यकर्ताहरू राजेन्द्र लिङ्गदेनका गोजीका मान्छे त होइनन् नि।
हजुर
उहाँलाई महामन्त्री जिताउनलाई जुन कार्यकर्ताले भोट हाले त्यो कार्यकर्तामा गएर काम गर्नु न।
हजुर।
राजेन्द्र लिङ्गदेन अध्यक्ष भएको भोलिपल्टबाट राजेन्द्र लिङ्गदेनलाई कसरी खुइलाउने भनेर लागिरहने अनि राजेन्द्र लिङ्गदेनले सबै थोक उहाँको इच्छा पुरा गरिदिने भन्ने हुँदैन नि त। तपाईँ जुन कार्यकर्ताले तपाईँलाई भोट हाले त्यो कार्यकर्तालाई रिझाउनु न।
एक घरमा
जस्तो एकछिनलाई मान्नु, सुन्नु, सबै नेताहरू राम्रा होलान्, तर मापदण्ड के हो त मान्छेलाई हेर्ने भन्दाखेरि उनीहरूको काम हो।
हजुर हजुर
राजेन्द्र लिङ्गदेन, धवल शमशेर, कमल थापा, पशुपति शमशेर, लोहनी सबै पार्टी भएकै बेलामा अहिले चुनावमा गयो नि त, होइन?
हजुर
उहाँहरूले कतिजना मान्छेलाई जिताउनु भयो, आफूले कति ठाउँमा जित्नुभयो, आफ्नो क्षेत्रमा कति भोट आयो, अनि आफ्ना जिल्लाका कार्यकर्तालाई कसरी हेर्नुभयो। अध्यक्षले हेरेन ल राजेन्द्र लिङ्गदेन खराब भयो, धवल शमशेरले हेर्दा के बिग्रिन्थ्यो त? 75 जिल्लाका जिल्ला अध्यक्षलाई अध्यक्षभन्दा त महामन्त्री अध्यक्ष जस्तो छ भन्ने पारिदिए भए कसले रोक्थ्यो त? 40वटा सङ्गठन थिए, धार्मिक सङ्गठन, महिला सङ्गठन, विद्यार्थी सङ्गठन, युवक सङ्गठनले चाहिँ ए राजेन्द्र लिङ्गदेन अध्यक्ष नै होइन नि, अध्यक्ष त धवल शमशेर हो, यस्तो साथ दिएछ, यस्तो लगानी जुटाइदिएछ, यस्तो कार्यक्रम गरेछ, यस्तो खट्या छ, 365 दिन एक दिन घरमा बस्दैन, यस्तो सङ्गठन गर्छ।
हजुर।
आज राजेन्द्र लिङ्गदेनका भन्दा बढी चाहिँ धवल शमशेरका कारणले चाहिँ लाखौँ मान्छे राप्रपामा आए भन्ने बनाउनलाई राजेन्द्र लिङ्गदेनले रोकेर रोकिँदैन नि प्रजातान्त्रिक पार्टीमा। एज अ महामन्त्री तपाईँ देशभरि जुनसुकै कुनामा गएर काम गर्न सक्नुहुन्छ नि। भनेको यो के हो भने भित्र एउटा सिन्डिकेट बनाउने, सिन्डिकेटभित्र बार्गेनिङ गर्ने, त्यो बार्गेनिङ नमिलेपछि तमाम लाखौँ कार्यकर्ताहरूलाई चाहिँ बेकुफ बनाउने काम नेपालको पोलिटिसियनहरूले निरन्तर पहिलेदेखि गरिरहेको र त्यही श्रृङ्खलाको यो अन्तिम घटना हो अहिलेका घटना।
धवल शमशेरले त
त्यसले सुन्नु, त्यसले पार्टीमा गरेको योगदानको कारणले वैचारिक मतभेद भएर ल एकछिनलाई मान्नुहोस्, हिन्दू राष्ट्र र राज संस्था आउँछ भने होइन, राजेन्द्र लिङ्गदेनकै कारणले आउँछ भने म जीवनभर एउटा पदाधिकारी नभइकन पनि त त्यो लाइनमा बाँच्न मिल्यो नि।
हजुर राजेन्द्र लिङ्गदेनले त राजा चाहन्नन् भन्ने छ नि।
एकछिन मैले एकछिन भन्न खोजेको कुरो, जस्तो गणेशमान चाहिँ कहिले पनि कार्यकारी पदमा जानु भएन नि, तर काङ्ग्रेसको आदरणीय नेता भनेर चिनिन्छ नि त।
हजुर।
भनेको राजेन्द्र लिङ्गदेनले चाहनु भएन, गर्नु भएन भन्दा कसरी गर्नुपर्ने हो मैले गरेर देखाउन सक्नुपर्छ।
राजेन्द्र लिङ्गदेन राजै नमान्नेसँग कसरी बस्नु पनि भन्छन् धवल शमशेर। कारण के हो भने राजाले चुनाव अगाडि सबै पार्टीहरू छलफल गरौँ, एकजुट बसौँ, समझदारी गर्नुहोस्, चुनावको अहिले औचित्य नै छैन भन्दा भन्दै पनि राजेन्द्र लिङ्गदेन किन चुनावमा गए? ती राजेन्द्र लिङ्गदेन हुन् जसले चाहिँ सूर्य चुनाव चिन्ह लिएर उठेका व्यक्ति हुन्।
यो पहिलो कुरो राजेन्द्र लिङ्गदेन सूर्य चिन्ह लिएर उठ्यो
राजेन्द्र लिङ्गदेनको पार्टी सूर्य चुनाव चिन्ह लिएको होइन।
कहिले,
योभन्दा पहिले कमल थापा सूर्य चुनाव चिन्ह लिनुभयो आएन, राप्रपामा आउनुभयो नि फर्केर, पहिले त त्यही राप्रपाको अध्यक्ष हो नि।
अनि उहाँ राप्रपा हुनुहुन्थ्यो त, राप्रपा छोडेर गयो भने, होइन त्यो सुन्न, अब यो अन्टसन्ट कुरो के, जस्तो कमल थापाको ठेक्का राजेन्द्र लिङ्गदेनले लिने कुरो भएन होइन, कमल थापाले व्यक्तिगत रूपमा के के गर्नुभयो उहाँले कुरो भएन।
हजुर।
मात्र राजेन्द्र लिङ्गदेनसँग लागेका आरोप पनि, आरोप लगाउनलाई त जुनसुकै नेताले सुन, जो जसले जसलाई जस्तो आरोप लगाउन नि मिल्यो, धवल शमशेरलाई पनि आरोप लगाउन मिल्ने धेरै कुराहरू हुन्छन्।
धवल शमशेरले लगाए आरोप हुन् यिनीहरू।
एज अ महामन्त्री म एज अ धर्म संस्कृति विभाग हेरेको कारणले उहाँको कारणले धार्मिक क्षेत्रमा कति सपोर्ट भएको छ, उहाँको कारणले धार्मिक सङ्गठनमा कति सपोर्ट भएको छ, उहाँको कारणले धर्म विभाग कति चल्यो, त्यो पनि त हेर्छु नि।
हजुर हजुर हजुर
एउटा पार्टीको अध्यक्षले, उपाध्यक्षले, महामन्त्रीले, प्रवक्ताले के के योगदान गरे भन्ने कुरो म त्यही सङ्गठनमा बसेर काम गरेको मान्छेलाई त थाहा हुन्छ नि। त्यही भएर त्यो राजेन्द्र लिङ्गदेनले चाहिँ कम गरेको, धवल शमशेरले बढी गरेको भन्ने होइन। अब बाँकी रह्यो आजको दिनमा राजेन्द्र लिङ्गदेनले राजा मान्छन् मान्दैनन् भनेर परीक्षा धवल शमशेरलाई चाहिँ दिनु पर्दैन के आजको दिनमा, किनभने राजेन्द्र लिङ्गदेनको ब्याकग्राउन्ड कहिलेदेखिको त्यो राजा मान्ने ग्रुपको हो, धवल शमशेरहरूको कहिलेदेखिको हो, धवल शमशेरहरूमा आएको उतार चढाव राजेन्द्र लिङ्गदेनको जिन्दगीमा आयो आएन, कस्ता कस्ता दुर्घटना बेहोरेर त्यो लाइन नछोडिकन बसेको व्यक्ति हो राजेन्द्र लिङ्गदेन होइन।
हजुर
अरू कोही नचिने मान्छे, नयाँ मान्छेले सोध्यो भने पनि धवल शमशेर लगायतका राप्रपाका नेताहरूले राजेन्द्र लिङ्गदेनको वैचारिक निष्ठामाथि प्रश्न उठाउँछन् भने ती व्यक्तिहरू चाहिँ राजनीतिक मान्छे होइनन् होइन, त्यो आफ्नो स्वार्थ अनुसार बोल्ने मान्छे हुन्, तिनीहरूलाई हामीले चाहिँ नेता मान्न सक्दैनौँ।
हजुर
एटलिस्ट अरूले माने पनि, अब मान्ने पनि हुँदो रहेछन्, किनभने एउटा गुन्डाको त सङ्गठन बन्छ भने एउटा नेताको सङ्गठन बन्नु ठुलो कुरो भएन।
हजुर
तर त्यो सङ्गठनले के गर्ने भन्ने हुन्छ क्या। जस्तो काङ्ग्रेस कम्युनिस्टसँग लड्न पर्ने थियो, लड्यो लड्यो लड्यो, लड्या त एक्लै राप्रपा हो।
हजुर
जब काङ्ग्रेस कम्युनिस्ट कमजोर भए त्यो राप्रपाप्रति आउनुपर्ने मत त रासोपातिर गयो नि त, यस्तै अयोग्य नेताहरूको कारणले हो। किनभने योग्यता थियो भने त जनमत आफ्नोतिर लानलाई योजना बनाउनु पर्ने हो क्या। त्यो बेलामा आफ्नै पार्टीको नेताको विरोध गरेर चाहिँ म नेता हुन्छु भन्ने खालको चेष्टा राखिसकेपछि केही अर्थ छैन। अब उदाहरणको लागि काङ्ग्रेस दुई तिनवटा हुँदा काङ्ग्रेसको मत मिल्छ, अनि के अरे कम्युनिस्ट चार पाँचवटा हुँदाखेरि कम्युनिस्टको मत एक ठाउँमा आउँछ।
मिल्दैन।
अब राजा मान्ने र हिन्दू मान्ने फुटाउनु भनेको त कहिले पनि राजा र हिन्दू आउन नदिनु हो। राजा र हिन्दू कहिले पनि नेपालमा आउन नदिने डिजाइन हो क्या यो।
हजुर
किनभने कसैका व्यक्तिगत स्वार्थ पुरा भएन भनेर त्यो विचार र त्यो वादलाई फुटाउनु मिल्दैन क्या। मेरो स्वार्थ, मलाई राप्रपाले के गर्दै र, म राप्रपा ल अहिले म यो जसले जो जो तपाईँले नेता मान्नुहुन्छ नि यिनीहरू बराबर छुट्टै समूह म बनाउन सक्छु, धार्मिक क्षेत्रको छुट्टै पार्टी बनाउन सक्छु कि फुर्ती लाग्यो होइन।
हजुर
धार्मिक गुरुहरूको आशीर्वाद लिएर यिनीहरूलाई भन्दा बढी साथ हामीलाई पाउँछ, किनभने हामी साँच्चै धार्मिक जीवनशैली बाँचेका मान्छे हौँ। यिनीहरूको लागि त एजेन्डा मात्र हो, तर हाम्रो त जीवनशैली हिन्दुत्व हो।
हजुर,
हामीले पार्टी खोल्यौँ भने यिनका जस्ता झुन्डा हाम्रा पनि बन्छन्, तर हामी किन नखोली बसेको भन्दा हिन्दूको भोट फुटाउनु भनेको, राजाको भोट फुटाउनु भनेको, देशभक्तहरूको भोट फुटाउनु भनेको राष्ट्रघात हो, धर्मघात हो।
ढिलाइ किन गर्नुभयो?
त्यो राष्ट्रघात र धर्मघात हामीले गर्न हुँदैन भनेर सहेर बसेका। अब हामी त्यही 4-5 वर्ष हेर्छौँ, अझ पनि ट्र्याकमा लिएनन् र यिनका यस्तै जुङ्गाको लडाइँ भयो भने हिन्दू र राजाको एजेन्डा यिनीहरूको मुखमा आउनै नसक्ने गरी धार्मिक क्षेत्रले छुट्टै पार्टी चलाउँछ, नयाँ पार्टी खोल्छ।
नयाँ पार्टी खोल्छ।
किनभने यिनीहरूको व्यक्तिगत स्वार्थको लागि धार्मिक क्षेत्रका गुरुहरू कहाँ शहीद हुन्छन्, कहाँ सधैँ यिनका लागि भोट माग्दैन, यिनीहरू स्वार्थअनुसार फुटिरहने लडिरहने, त्यस्तो मजाक हुन्छ।
गुरु खैर त्यो पार्टीमा जे भए पनि मिल्न नसके पनि अथवा नअटे पनि धवल शमशेर र दुर्गा प्रसाईले अहिले नयाँ पार्टी सुरु गर्दै हुनुहुन्छ। जय नेपाल पार्टी छ, उहाँको पार्टीको नाम पनि जय नेपाल छ। यो पार्टीले हिन्दू राष्ट्र र राजतन्त्र फर्काउने भन्ने उहाँहरूले चाहिँ नारा नै बोक्नु भएको छ, एजेन्डा नै उहाँहरूको त्यही छ र लघुवित्त र गरिबको उहाँहरूको पुरानो एजेन्डा सँगै बोक्नु भएको छ। के होला त त्यो पार्टीको भविष्य?
त्यो त मैले कसरी भन्नु, म अब त्यो अन्डसन्ड भविष्यवाणी गर्ने ज्योतिष परिनँ, म योग साधक परेँ होइन।
धवल शमशेरसँग लामो समयसँगै सहकार्य गरेको भएर धवल शमशेरको बानी आचरण र पार्टीलाई अगाडि बढाउन सक्ने, भोलि त्यो पार्टी कस्तो बन्न सक्ने, विशाल बन्न सक्ने कि बिचमै टुक्रिएर केही समयपछि छुट्टिन सक्ने?
अनि उहाँले यस्तो क्या, मलाई चाहिँ के लाग्छ भने उहाँको जुन सजिलोपन छ नि, धवल शमशेर सजिलो मान्छे हो, जटिल मान्छे होइन।
हजुर,
उहाँको सजिलोपनमा कुटनीति छैन।
ए हजुर,
कुटनीति नभएपछि पार्टी चल्दैन। पार्टी अध्यक्ष एकदम कुटनीतिक हुनुपर्छ, कुटनीतिक प्रयोगै गर्नुहुन्न, कुटनीतिक ज्ञान उहाँले प्रयोग गर्नुहुन्न। मलाई त के लाग्छ भने दुर्गा प्रसाईको एउटा व्यक्तित्व स्वभाव देखिया छ, धवल शमशेरको एउटा व्यक्तित्व स्वभाव छ, त्यही दुईवटा मिल्दैन एक दिन गएर।
दुइटै फरक फरक छन्,
स्वभावै मिल्दैन, जीवनशैली मिल्दैन, बुझाइ मिल्दैन, अनुभव मिल्दैन
चुनावसम्म टिक्दैन उहाँहरूको त्यो पार्टी।
होइन। चुनावसम्म टिके पनि एक दुईवटा चुनाव धोका खानु होला, फेरि दुःख पाउनु होला, अलिअलि भएका पैसा सक्नु होला होइन।
हजुर
अहिले अब इन्डियातिरबाट ससुरालीबाट आएको अलिअलि दाइजो छ क्या हो, के के छ होइन, ती कुराहरू सक्नु होला, खर्च गरे पार है।
हजुर
फेरि त्यो पनि उहाँको त्यति खर्च गर्ने बानी पनि छैन सङ्गठनमा होइन।
हजुर
आएको चन्दा सन्दा खर्च गर्ने मात्र हो, खल्तीकै खर्च गरेर सङ्गठन गर्ने मान्छे होइन। त्यतिखेर दुर्गा प्रसाईले कतिको सहनुहुन्छ, किन दुर्गा प्रसाईले त आफैले पैसा खर्च गरेर सङ्गठन गरिरह हो, अध्यक्ष भएपछि त्यही अनुसारको खर्च गर्न लाउनु होला।
हजुर,
धेरै समस्या, पार्टी चलाउनु त्यति सजिलो कहाँ छ। कस्ता कस्ता मान्छे, सूर्यबहादुर थापा देशको हस्ती होइन, छुट्टै पार्टी बनाउन नसकेर फेरि मिले होइन पछि।
हो हो,
कमल थापा देशको हस्ती होइन, विपक्षीले पनि कमल थापालाई सक्षम मान्छे भन्छन् त, छुट्टै पार्टी चलाउन नसकेर पटक पटक मिल्नु भएको छैन। अनि धवल शमशेर दुर्गा प्रसाई, कमल थापा र सूर्यबहादुर थापाको तुलनामा राजनीतिज्ञ धवल शमशेर र दुर्गा प्रसाई हुन् त, अनि के त
होइन। अहिले पनि केही बिग्रेको थिएन, किन राप्रपाले सबैलाई समेटेर राजा मान्ने, हिन्दू राष्ट्र मान्ने र आवाज उठाउने, त हामी सबै एउटै हौँ, जे भयो भयो, आउनुहोस् एकै प्लेटफर्ममा बसेर काम गरौँ भन्न चाहिँ किन नसकेको?
यस्तो क्या प्रभु
उल्टो राप्रपाका अध्यक्ष त के भन्नुहुन्छ भने, आज तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो कि हेर्नु भएन, मलाई टेडेन अथवा चाहिँ मैले भनेको मानेन अथवा अप्ठ्यारोमा साथ दिएन भने गल हत्याएर निकाल्छु पार्टीबाट भन्नुहुन्छ, ठ्याक्कै हर्क साम्पाङको भाषा।
होइन होइन, त्यो किन अति भएर भने क्या, पार्टीको उपाध्यक्ष बसेको छ, सिनको भाँच्दैन, महामन्त्री बसेको छ, सिनको भाँच्दैन, प्रवक्ता बसेको छ, पार्टीको हितमा कहिले एडभोकेसी गर्न कहीँ जाँदैन।
हजुर, ए ट्याग मात्र लगाउने बस्ने।
पार्टीलाई सोसलाइज गर्नु पऱ्यो नि, पार्टीलाई चुनाव कसरी सोसलाइज गर्नु गर्दैन। सहमहामन्त्री बसेको छ, सहायक महामन्त्री बसेको छ, जहिले कुरा काटेर बस्ने, पदमा बस्ने, नयाँ मान्छे आउन नदिने, काम नगर्नेहरूलाई भने हो त्यो। र अर्को कुरो फेरि तपाईँले एउटा कुरो भन्नुभयो नि, एउटा अध्यक्षले नेताको स्वार्थ पुरा गराइदिने कि पार्टी बढाउने, पार्टीमा कार्यकर्ता ल्याउने, कार्यक्रम गर्ने, सदस्य बढाउने कुरामा राजेन्द्र लिङ्गदेनको रेगुलर नेतृत्व छ। अब भए जति सबै नेतालाई सांसद बनाउन, भए जति सबै नेतालाई मन्त्री बनाउन त त्यही अनुसारको जनमत र त्यही अनुसारको सिट चाहियो।
हजुर,
चुनावमा गएर सबै हारेर आउने अनि राजेन्द्र लिङ्गदेनले के बनाइदिने? जस्तो धवल शमशेरलाई अस्तिको चुनावमा उठेर जित्न कसले रोकेको थियो र, होइन?
हो,
उहाँलाई जित्न कसैले रोकेको थियो त? भनेपछि चुनाव फेस नगर्ने, पार्टी ठुलो बनाउनलाई योगदान नगर्ने, तर अध्यक्ष चाहिँ जहिले पनि बेठिक लाग्ने। त्यो सुन, त्यो परिपाटी।
कारण के होला गुरु?
अनि तपाईँले अहिले भन्नुभयो नि राप्रपाले किन आह्वान नगरे होला। राप्रपा भन्ने कुनै विधान त हिँड्ने होइन नि, व्यक्ति हिँड्ने हो।
राजेन्द्र लिङ्गदेनलाई ठेक्का दिएर रमिता हेर्ने छुट चाहिँ तपाईँ हामीलाई छ कि छैन क्या? हिन्दुत्व हाम्रो धर्म हो भने हाम्रो धर्मको लागि आफ्नो क्षेत्रमा आफूले योगदान गर्ने हो क्या। मैले अघि नै भने नि, आश्रममा आएको दक्षिणा कटाएर मैले पार्टीमा योगदान गर्छु, पार्टीले बजेट दिएर म चलेको छु र नेताले खर्च दिएर म चलेको छु र छैन नि त।
हजुर।
त्यस्तै धवल शमशेर जस्ता शक्तिशाली आर्थिक रूपमा सक्षम भएका व्यक्तिहरूले त 10-20 जना धवल शमशेरहरू त के अरे पार्टीभित्रै बनाउनु पर्ने हो नि त। उहाँहरूले तयार पारेको मान्छे को त? उहाँले चुनाव जितेको क्षेत्रमा अर्को मान्छे उठ्दाखेरि हार्छ, उहाँले मेयर चलाएको ठाउँमा अर्को आफैले मेयर उठाएको मान्छे हार्छ, त्यही मेयर उठाएको मान्छे अर्को पार्टीमा जान्छ। अनि उहाँहरूको राजनीतिक नेतृत्वलाई चाहिँ हामीले राम्रो भनिदिनु पर्ने, तथ्यमा गफ गर्नु पऱ्यो नि त। अब उहाँले फेरि अर्को झुन्ड बनाउँदाखेरि त्यसले हिन्दुत्वलाई लसै गर्ने हो, त्यसले फाइदा गर्छ भने कसैले पनि माने छैन। उहाँलाई म अध्यक्ष भएँ भन्ने यसमा आत्मसन्तुष्टि होला, व्यक्तिको आत्मसन्तुष्टि, आत्मसन्तुष्टि नै होइन, मन सन्तुष्टि। आत्मा त उहाँहरूले देखेकै छैन, बुझेकै छैन। उहाँहरूको मनोमुखी चित्त खुसी बार्नको लागि तपाईँ हामी शहीद कति भइरहने, त्यो अर्थ छैन। अर्को कुरो राप्रपाले समेट्यो समेटेन, के समेट्नु पर्यो? राप्रपाको सदस्यता लिने, आफ्नो क्षेत्रमा गएर काम गर्ने, चुनाव जित्ने आधार बनाउने। राप्रपाले के गरिदिने हो र? राप्रपा त हामी एउटै विचार समूहका मान्छे एकै ठाउँमा बसिएन हो।
हजुर।
बसेका मान्छेले 165वटा नेताले 165वटा ठाउँमा चुनाव जित्ने योजना बनाउनु पर्यो। त्यहाँ राजेन्द्र लिङ्गदेनले के गरिदिने हो र? 165 ठाउँमा उहाँले गएर जित्दिने त होइन होला। आफ्नो क्षेत्र आफैले बनाउनुपर्छ नेताले। राजेन्द्र लिङ्गदेनले झापामा गर्नु होला, अर्कोले अर्को ठाउँमा गर्नु पर्यो होला। यहाँ अहिले राजाको नाममा, हिन्दूको नाममा जति ग्रुपहरू छन्, समूहहरू छन्, उहाँहरूले अब यसै गरी यो हिन्दुत्व कहिले पनि सफल हुन नदिने हो भने त यस्तै टुक्रे राजनीति गरिरहनुहोस्। अराजनीति भन्छु म यसलाई, राजनीति पनि भन्दिनँ।
हजुर।
होइन भने राप्रपाको विधान छ, प्रजातान्त्रिक छ, विधान ठिक छैन भने अधिवेशनले चेन्ज गर्न सक्छ। क्षमता भयो अधिवेशनमा जसलाई हराउन पनि सकिन्छ। राजेन्द्र लिङ्गदेनलाई अधिवेशनमै च्यालेन्ज गरेर हराए भए मेरो क्षमता पुगेको दिन त मैले कोसिस गर्छु नि त, अर्को क्षमता पुगेको दिन अर्कोले कोसिस गर्छ नि त।
हो।
आफ्नो क्षमता पुगेन भनेर पार्टी फुटाउने चरित्र र आफ्नो क्षमता पुगेन भनेर त्यो सत्तो सराप गर्ने चरित्र त्यो धर्म मान्ने पार्टीको चरित्र होइन। अर्कोलाई नराम्रो भनेर आफू राम्रो बन्ने चरित्र चाहिँ धर्म मान्ने पार्टीको चरित्र होइन।
हजुर।
ती मान्छेहरूले धर्म मान्छन् र धर्मलाई संरक्षण गर्छन् भनेर पत्याउनु चाहिँ हामी जस्ता मान्छेहरूको बेकुफी हुन्छ।
अब राप्रपालाई अन्तिम आरोप लगाउँ, त्यसपछि अर्कैतिर जाम्ला। राप्रपाले आफ्नो घरबेटीलाई पनि बस्न दिएन भने अरूलाई कसरी बस्न देला भनेर हिजोको भाषणमा भन्दै हुनुहुन्थ्यो। त्यहीँ हुनुहुन्थ्यो जहाँ चाहिँ राप्रपाको पार्टी कार्यालय छ, के श्रेष्ठ, ठ्याक्कै नाम बिर्सेँ, दिलीप विकास श्रेष्ठ, उहाँ पनि अहिले धवल शमशेरको पार्टीमा आउनुभएको छ।
दिल विकास, दिल विकास। मलाई सुन्न, धवल शमशेर सुन्न, मैले धवल शमशेरलाई इमान्दार राम्रो सभ्य मान्छे नेता मान्छु होइन।
हजुर।
आफू महामन्त्री होन्जेलसम्म दिल विकास चोर भन्ने, आज आफूले पार्टी छोडेर अर्को ठाउँमा जाने बित्तिकै आफूसँग हिँड्यो भनेर उसको पछि लाएर यता गाली गर्ने त्यो बेकुफी कुरा हो।
हजुर।
पहिलो कुरो त्यो घर राजेन्द्र लिङ्गदेनको पालामा बन्या होइन, त्यो पहिले बन्या हो होइन, राजेन्द्र लिङ्गदेन आएपछि बना होइन।
हजुर।
त्यहाँ पार्टीका कार्यकर्ताहरूले लगानी गरेर बनाएको घर हो, उहाँको मात्र निजी लगानी होइन। त्यतिखेर उहाँ पनि नेता हुनुहुन्थ्यो, उहाँले पनि लगानी गर्नुभयो होला, त्यो त्यतिखेर उहाँले सोचेर गर्ने कुरा हो।
हजुर।
र जुन पार्टीलाई उहाँले दान भनेर दिएको सम्पत्ति फेरि लोभ गर्नुहुन्छ भने त्यो पनि लाजमर्दो कुरा हो होइन। त्यो सम्पत्ति त पार्टीको उहाँको श्रीमतीको मूर्ति छ घरभित्र होइन, श्रीमतीको नाममा पार्टीलाई दान गरेको जग्गा हो।
हजुर।
अहिले आफ्नो राजनीतिक स्वार्थ मिलेन भनेर चाहिन नचाहिने आरोप लगाउनु चाहिँ त्यो दुवैजनाको त्यो नैतिक रूपमा त्यो चरित्रवान काम होइन क्या।
मूर्खता।
मैले अघि नै भने नि, धार्मिक पार्टी बनाउँछु भन्ने, धर्मका कुरा गर्ने, यस्तै नैतिकहीन कुराहरूमा बढी समय खेर फाल्ने कुरो चाहिँ त्यो विश्वास लाग्ने कुरो होइन।
हजुर। खैर जे भए पनि राप्रपा पनि सुध्रिनुपर्छ, उहाँहरूले नयाँ पार्टी खोल्नुभयो भने पनि मिल्नुपर्छ, एक ठाउँमा एकतामा उभिनुपर्छ।
अनि अब यो सुन, राप्रपा सुध्रिने भने पनि पार्टी विधान आफै सुध्रिँदैन, पार्टीमा लाग्ने मान्छे सुध्रिने हो।
हजुर। हजुर।
मान्छेको धार्मिक चरित्र नहुने अनि जस्ता छौ त्यस्तै स्वार्थ अनुसार चाहिँ आफ्नो स्वार्थ अनुसार बोलिरहने हो भने सङ्गठन सुध्रिँदैन।
हजुर।
त्यही भएर हामी सुध्रेका हौँ भन्ने मान्छेहरूले, राम्रा हौँ भन्ने मान्छेहरूले राप्रपाभित्रै गएर राप्रपाको फोहोर सफा गर्ने हिम्मत गर्नुपर्छ। त्यो सफा गर्न सकिएन भने यो देशको विडम्बना हो, हामीले भोग्नुपर्छ। अरू के छ उपाय?
केही छैन। राप्रपाको अब हुने महाधिवेशनमा गुरुले भने जस्तै भित्र फोहोर छ भने सफा गर्ने, छैन भने मिलेर बस्ने भइराखोस्, हाम्रो शुभकामना छ। अब प्रसङ्ग ठ्याक्कै चेन्ज गरौँ। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले हिन्दू राष्ट्र र राजा ल्याउँछन् भनेर तपाईँहरू जस्ता युवा अथवा ज्योतिष, युवा ज्योतिषहरू र विभिन्न अभियन्ताहरू र केही नामै त नलिउँ, धेरै राजावादी अभियन्ताहरूले पनि भन्दै आएका थिए, अहिले पनि भन्दैछन्। ठ्याक्कै बालेन शाहले अस्ति के भनिदिनु भयो भने हामी हिन्दू राष्ट्र पनि ल्याउँदैनौँ, हिन्दू राष्ट्र ल्याउँदाखेरि चाहिँ राजा ल्याउनुपर्छ, गाह्रो हुन्छ र हामी चाहिँ प्रदेश अथवा चाहिँ यो मुनिको संरचना खारिज गर्दैनौँ भनेर भन्नुभयो। जुन प्रधानमन्त्री पहिले चुनावमा भोट हाल्दाखेरि उहाँले प्रतिनिधि सभाको मात्र भोट हाल्नुभयो, प्रदेश त्यो पर्दैन भनेर छोडेर जानुभयो। के भन्नुहुन्छ यो विषयमा?
पहिलो कुरो मैले अघि नै भने नि, यो दरबारिया भन्ने यस्तो तत्त्व रहेछ जसले आफूले चलाएका मान्छेहरू आफैले म्यानेज गर्न जान्दैन र यदि त्यो मान्छे आफू होइन भने पनि त्यसलाई सचेत गराउन मिल्छ, यस्तो हावा कुरा नगर भनेर।
हजुर हजुर
जस्तो अहिले तपाईँले धवल शमशेरकै कुरा लिएर जोडिरहनु भएको थियो नि, राजाले भनेको चाहिँ के भने राष्ट्रिय सहमति गरौँ अनि चुनाव गरौँ भनेको।
हजुर।
राष्ट्रिय सहमति राप्रपाले चाहेर हुने कुरा हो। त्यतिखेर
तर चुनावमा नगइदिएको भए त कम्तीमा राप्रपाले मेरो कुरा मान्यो त भन्ने हुन्थ्यो नि।
हो नगइदिया भए, सुन्न, नगइदिया भए राप्रपा चाहिँ शिवसेना जस्तो हुन्थ्यो, पशुपति खड्का जस्तो हुन्थ्यो, केशरबहादुर विष्ट जस्तो हुन्थ्यो। दरबारको चाहना त्यही हो त। आज राप्रपा चुनावमा गइदिया हुनाले बिउजोग्य र संसदमा दुई दुई चार पाँचजना मान्छे बोलिदिने आफ्ना पक्षका मान्छे छन्। संसदमा राप्रपालाई जिरो बनाउनु मात्र दरबारको उद्देश्य हो त। र जसले बालेनले राजा ल्याउँछ भनेर राप्रपाको विरोध गरेर भोट हाल्न दिएनन् त्यतिखेर, तिनीहरूको उद्देश्य राप्रपा वा हिन्दू र राजाको पक्षमा बोल्ने मान्छे संसदमा जिरो होस् भन्ने हो।
हजुर।
होइन भने अलिकति भात खाने मान्छेले सोध्छ क्या, धर्मनिरपेक्ष दलको पार्टीको सदस्यले राजा र हिन्दू ल्याइदिन्छ भने पत्याउने? मैले त त्यो डे वानदेखि यो गलत कुरा हो, किनभने बालेनले धर्मसापेक्षको पक्ष हुँ भनेर सार्वजनिक रूपमा भनेकै छैन। अहिले मधेसका दललाई भने भने पनि मधेसका दलका मान्छेले भने हो क्या, बालेनको मुखबाट त आएन नि। बालेनले लेख्ने भए त स्ट्याटसमै ठोकिहाल्छ नि, म निरपेक्षवादी हुँ सापेक्षवादी हुँ भनेर ठोके छैन नि।
फेरि पनि आशा छ तपाईँलाई?
अनि आशाको कुरा होइन, उहाँले जुन रहस्यमयी ढङ्गबाट काम गरिरहनु भएको छ, रहस्यमयी भौन्जेलसम्म पछि लाग्नु हुँदैन है, विश्वास गर्नु हुँदैन है। किनभने उहाँको हामीले हेर्ने त विधान हो नि। रासोपाको विद्वानै धर्मनिरपेक्ष स्वीकार्य छ, गणतन्त्र स्वीकार्य छ, अहिलेको 72 सालको संविधान स्वीकार्य छ, त्यो राजा विरोधी समूह हो, हिन्दू विरोधी समूह हो भनेर हामी भने भने छौँ। तर केही मान्छे राजाका हामीभन्दा नि बढी राजावादी, अब एक त राजावाद हुन्छ भन्ने कुरो म विश्वास गर्दिनँ, हामीभन्दा बढी राजावादी, हामीभन्दा बढी दरबारका नजिक भनिएका व्यक्तिहरूले नि चुनावमा राप्रपाको विरुद्धमा क्याम्पेन गरे।
हजुर
त्यो कुरो चाहिँ शङ्कास्पद क्या, कि त उनीहरू कुनै त्यो राप्रपा कहिले पनि शक्तिमा नजाओस् भनेर काहीँ कसैले परिचालन गरेका समूह राजावादी र हिन्दूवादीको खोलो ओढेर हाम्रो समाजमा वरिपरि हिँडेर भ्रम छाइरहेछन्, या त तिनीहरू यति अनाडी छन् कि सामाजिक बनोट पनि बुझ्दैनन्, यहाँको परिस्थिति पनि बुझ्दैनन्, पार्टीको विधान पनि हेर्दैनन्।
हजुर
धर्मनिरपेक्ष पार्टीको विधानबाट उठेको सांसदले हिन्दू राष्ट्र ल्याइदिन्छ भनेर भन्नु भनेको काङ्ग्रेसका नेताहरूले बेला बेला हिन्दू राष्ट्र चाहिन्छ भन्छन्, आफ्नो विधान सच्याउँदैनन् नि।
हजुर
हो त्यस्तै हो क्या। त्यो चाहिँ जसरी हुन्छ राप्रपामा जान नदिने। जस्तो यहाँ अहिले उदाहरण न, दुर्गा प्रसाई राप्रपा बन्न नदिने, काङ्ग्रेसको हिन्दूवाला खेमा पनि राप्रपा बन्न नदिने, दरबारबाटै चलेका हौँ राजाकै सल्लाहमा हिँडेका हौँ भन्ने विभिन्न समूहहरू राप्रपा बन्न नदिने, होइन। अब इन्डियाको आरएसएस लगायत इन्डियन ध्रुवका हिन्दूहरूले त राप्रपालाई बन्न किन दिनु, किनभने इन्डियनहरू राजा बिनाको हिन्दू राष्ट्र चाहन्छन्, नेपालका हिन्दूहरू चाहिँ राजासहितको हिन्दू राष्ट्र चाहन्छन्, त्यहीँ क्रास छ।
हजुर
धार्मिक गुरुहरू अब सबैसँग हामी मिलेर बस्नुपर्छ, किन राप्रपाको पछि लाग्ने भनेर खोलेर नबोलिदिने मान्छे राप्रपाले चाहिँ कहाँ गएर पार्टी बनाइदिनु पर्ने के? अनि सम्पूर्ण ठेक्का चाहिँ राजेन्द्र लिङ्गदेनको हुने, अनि के अरे कर्मकाण्ड गरेर श्राद्धको चामलले भात खाने बाहुन पनि राजेन्द्र लिङ्गदेनको विरोध गर्ने, होइन, व्रतबन्ध गरेर गायत्री पढेर बस्ने बाहुन पनि राजेन्द्र लिङ्गदेनलाई रिस गर्ने, राप्रपालाई रिस गर्ने, अनि हिन्दू राष्ट्र चाहिँ फेरि राजेन्द्र लिङ्गदेनले ल्याइदिनु पर्ने।
हजुर।
यस्तो मजाक, यस्तो घिनलाग्दो, यस्तो नैतिकहीन, यस्तो त्यो चरित्रहीन बहस हुन्छ समाजमा। यसले चाहिँ कस्तो भने बौद्धिक मान्छेहरूलाई चाहिँ पजल बनाउँछ क्या, र आम नागरिकलाई चाहिँ भ्रमित बनाउँछ फेरि यसले।
के थाहा दरबारले पनि चुनावको बेला हाम्रो नाम मात्र बेच्ने, हामीलाई पैसा मात्र माग्ने र हाम्रो नाम बेचेर भोट मात्र माग्ने, त्यसपछि चाहिँ हाम्रो कुरै नउठाउने भनेर राप्रपालाई नै आउट गरिदिएको हो कि?
अनि कसले उठाइदिन्छ त अब? एमाले उठाइदियो?
अब तपाईँहरू जस्तो धर्मगुरुहरूले एकजना
होइन, एमाले सुन्न, होइन, दरबारले राप्रपाले आजसम्म राजालाई सोसलाइज नगरेको भए नेपालमा कुन चाहिँ राजनीतिक दल छ जसले राजालाई सोसलाइज गर्यो?
हजुर
काङ्ग्रेसले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, रासोपाले गर्यो। अहिले रासोपा बेलामा जन्मदिनसम्म मनाउन सकेनन्। रासोपाको पालामा जन्मदिन मनाएको हुन्थ्यो नि भव्य रूपमा, दसौँ हजार।
दलाई लामाको मनाइयो, दलाई लामाको मनाइयो।
त्यही त, दलाई लामाको जन्मदिन मनाउनु मिल्छ, नेपाल राजाको जन्मदिन सार्वजनिक रूपमा मनाउनु पर्दैन? दसौँ हजार मान्छे गएर मनाएको भए हुन्थ्यो नि त। तपाईँ हेर्नु त, तपाईँले भने एङ्गलबाट सोचेर राप्रपाको विरोध गर्नु भनेको राप्रपालाई केही फरक पर्दैन, राप्रपाका नेता असफल भएर केही पनि हुँदैन। तर नेपालको हिन्दुत्व असफल हुँदाखेरि सभ्यता लोप हुन्छ, राज संस्था असफल हुँदाखेरि नेपालको शासकीय स्वरूपमाथि विदेशी दमन निरन्तर चलिरहन्छ।
कोही विदेशी चाहँदैन नेपालमा राजा आओस् भनेर। यति कुरो पनि नबुझ्ने भोटर र यति कुरो पनि नबुझ्ने राजा र हिन्दूको अभियन्ताहरूलाई मैले के भन्ने, बिचरा भन्नु बाहेक केही छ उपाय? तिनीहरू नमरेसम्म समाज सुध्रिँदैन। एउटा वडा आफ्नो ग्राउन्ड बनाउन सक्नु छैन, आफ्नो क्षेत्र बनाउन सक्नु छैन, आफूले जुन क्षेत्रमा छ बिना कम्प्लेन, बिना अर्डर, बिना डिमान्ड योगदान गर्न छैन, त्यसै हाहा र हो हो गरेको छ, मान्छेलाई भ्रमित पारेको छ। यसको लागि त राप्रपाले अलि सिरियसली नै योजना बनाएन भने न हिन्दुत्व बच्छ न राष्ट्रियता बच्छ। हामीले राजा चाहिँ मन परेर व्यक्तिगत रूपमा सम्बन्ध भएर भने राष्ट्रियताको लागि राजा भने हो, हिन्दुत्व भनेको हाम्रो सनातन संस्कृतिको लागि भने हो, नेपालीपनको लागि हो। क्रिस्चियन र मुस्लिमलाई बढाएर रैथाने बुद्धिस्टहरू, किराँतहरू, शैवहरू, वैष्णवहरूलाई कमजोर बनाएर यो देश त बन्दैन। यहाँको 125 थरी नेपालीको अस्तित्व जोगाउनलाई भने हो। यो दुईवटा कुरै नबुझ्ने भोटर र यो दुइटै कुरा नबुझ्ने अभियन्ता वा खेतालाहरू जो जो छन् तिनीहरू चाहिँ राष्ट्रका शत्रु हुन्।
तत्कालीन मेयर हुँदाखेरि बालेन्द्र शाह तिनकुनेमा जुन गोली चल्यो, जुन घटना भयो, त्यतिखेर बिरुवाहरू भाँचिए, त्यसको लागि क्षतिपूर्तिको लागि भनेर निर्मल निवासमा एउटा पत्र गयो सरकारी लेटर हेडमा, त्यसमा श्री पूर्व राजा ज्ञानेन्द्र शाह भनेर गयो र विज्ञप्ति निकाल्यो निर्मल निवासले। त्यसपछि प्रहरीले बोलाएर सचिवलाई चाहिँ हनुमान ढोकामा केरकार गर्यो र विज्ञप्ति निकाल्यो, पूर्व राजा भनेर नै निकाल्यो। त्यसको ठ्याक्कै एक वर्ष पछाडि तत्कालीन मेयर अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ र तराईमा दङ्गा फैलियो, दङ्गा भड्कियो र सबैले विज्ञप्ति निकाले, राजाले पनि विज्ञप्ति निकाले, तर सबैले सोचेका थिए पूर्व राजा नै आउँछ कि भनेर, तर अचानक रहस्यमय रूपमा श्री 5 महाराज धीराज भनेर आयो, पूर्व भन्ने ठ्याक्कै हट्यो। यसले गर्दाखेरि कतै राजा अब स्वयं आफै एक्टिभ भएका त होइनन्, अब देश जोगाउनुपर्छ भन्ने प्रश्न पनि छ। ठ्याक्कै यो के होला गुरु?
अब यसमा चाहिँ थाहा नपाएको बारेमा म भविष्यवाणी र समीक्षा गर्दिनँ। हेर्नु, मेरो दरबारसँग त्यस्तो नजिकको एकदम बिहान बेलुकै कम्युनिकेसन गर्ने सम्बन्ध होइन।
हजुर, तर पूर्व हट्यो नि,
होइन, अब त्यो पूर्व हट्ने पूर्व राख्ने पहिलो कुरो हट्ने हुँदैन थियो।
पहिले हट्यो, हजुर, अहिले किन राखे?
जतिखेर हटाए किन डराएर हटाए त्यो गल्ती हो होइन। अनि राख्नु त सधैँ पर्छ, किनभने अर्को राजा नभएसम्म हाम्रो राजा उहाँ नै हो, धार्मिक क्षेत्रले भने पनि राजनीतिक क्षेत्रले भने पनि होइन।
हजुर,
अर्को राजा नभइकन उहाँ पूर्व हुँदैन, पूर्व राजा हुनलाई अर्को राजा हुनु
अर्को हुनलाई पनि त अर्कै जातको हुनु पर्यो, त्यही जातको भयो भने त उहाँ नै राजा भइहाल्यो। ठ्याक्कै कि त शाह हटेर सिंह आउनु पर्यो अथवा चाहिँ लिम्बू आउनु पर्यो।
होइन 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 होइन। जस्तो उहाँले के अरे अब छोरालाई नातिलाई राजा घोषणा गर्नुभयो भने पनि घोषणा गर्नुभयो भने उहाँ पूर्व राजा त भयो नि, देशको राजा त एउटा हुन्छ नि त, दुईवटा हुँदैन होइन।
हजुर हजुर
उहाँ रहेसम्म र उहाँले अर्कोलाई आफ्नो पद नदिएसम्म, जस्तो यहाँ सरकारले दिनु पर्दैन के, धार्मिक गुरुहरूलाई बोलाएर राज्याभिषेक गर्न सक्छौँ हामीले। आज पनि हृदयेन्द्रलाई लिएर हामीले राज्याभिषेक गर्न सक्छौँ, त्यो धार्मिक गुरुहरूले गर्न सक्ने कुरा हो, त्यो सरकारी मान्यता चाहिँदैन त्यसको लागि होइन।
हजुर,
सांस्कृतिक रूपमा हामीले राजा घोषणा गर्न सक्छौँ। उहाँले आफ्नो पद चाहिँ नातिलाई हस्तान्तरण गरे, छोरालाई हस्तान्तरण गर्ने नभनेसम्म राजा उहाँ नै हो। पूर्व कसले थर्काएर लेख्नुभयो, किन लेख्न लाउनुभयो, किन लेख्यो त्यहाँको सचिवालयले, अनि थुन्छ भनेर किन डरायो, हतार हतार सही गरेर किन गयो, त्यो त्यहाँको सचिवालयले जानोस्। तर खासमा कुरो के हो भने पूर्व लेखिरहनु पर्दैन।
त्यतिखेर त्यो सचिवले डरले लेखेको हो, अहिले स्वयं राजाले चाहिँ आत्मविश्वासले लेखेको हो भनेर।
अनि अहिले पनि ड्राफ्ट त सचिवले नै गर्यो होला, केही सल्लाह भयो होला, त्यसको बारेमा मलाई त्यति जानकारी छैन, किनभने त्यहाँ अब के हो भनेर सोध्ने कुरो पनि भएन यस्तो विषयमा। हामीले राजै मान्छौँ, पूर्व नलेख्नु पनि भन्छौँ। हामीले त्यतिखेर पूर्व नलेख्दाखेरि पनि विरोधै गरे हो, यो नचाहिने काम नगरौँ, यो निरपेक्ष सरकारसँग धेरै डराउनु पर्दैन भनेकै हो।
हजुर,
अनि राजाहरू डरपोक हुन पनि हुँदैन, डराउने मान्छे राजा पनि हुँदैन फेरि।
अब तपाईँहरूलाई त गणतन्त्रको विरुद्धमा बोल्यो भने बोल्ने कि नबोल्ने गुरु अब?
अब यस्तो के, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, सनातन तन्त्र यी सबै हाम्रो सभ्यताका शब्द हुन्।
हजुर
यो कुनै नौलो व्यवस्था होइन। जस्तो गौतम बुद्धको पालामा गणराज्यहरू थिए नि होइन, गणराज्यमा नि राजा थिए।
हजुर
गणतन्त्रमा नि राजा हुन्छ, प्रजातन्त्रमा नि राजा हुन्छ, सनातन तन्त्रमा नि राजा हुन्छ, राजतन्त्रमा नि राजा हुन्छ। शासकीय स्वरूप राजाद्वारा सञ्चालित गर्ने हो।
हजुर
अब के अरे शासन गर्ने पद्धति चाहिँ नियुक्ति गर्ने कि चुनावी प्रक्रिया गर्ने भन्ने कुरो हो होइन। लोकतान्त्रिक राजा पनि हुन्छ, प्रजातान्त्रिक राजा त हामीले देखेकै हो। जस्तो पञ्चायत त प्रजातन्त्र हो नि त, किनभने जनताले भोट हालेरै प्रतिनिधिहरू छान्थे।
हजुर हजुर
पञ्चायतमा पनि प्रजातन्त्र थियो। पछि बहुदल आएपछि दलीयकरण भयो, त्यही स्वतन्त्र रूपमा पब्लिकले भोट हाल्थ्यो भने बहुदल आएपछि दलीयकरण भयो, त्यतिखेर पनि राजा थिए।
हजुर, हो, संवैधानिक राजा
त्यही भएर राजा हुनु, तन्त्रसँग राजा हुनु नहुनुको सम्बन्ध छैन। र कुनै तन्त्रमा बोल्न पाइँदैन भन्छन् भने त्यो केटाकेटी खेले जस्तो कुरा हो, कसैले बोल्न छोड्दैन।
बोल्न डराइँदैन।
त्यो जति जेलमा लगेर राखे पनि, जहाँ राखे पनि कसैले आफ्नो विचार चाहिँ अब बोल्न छोड्ने अबको युगमा, यो युगमा बोल्नै नपाउने सामाजिक व्यवस्था कुनै पनि चल्दैन।
अब वर्तमान परिवेशमा जाउँ, नेपालको नयाँ आएर केही हुन्छ नेपालमा भन्ने जुन सोच थियो, जुन चाहिँ आत्मविश्वास थियो, अहिले सडकमा ग्यासका लाइनहरू कति हृदय विदारक छ त्यो दृश्य, पानी सम सम परिरहेको छ, काखमा सानो दुध खाने बच्चा च्यापेर आमा लाइनमा लागिराख्नु भएको छ, श्रीमान अर्को ठाउँमा लाइनमा लागिरहनु भएको छ, छोरा पासपोर्टको लाइनमा लागिरहनु भएको छ। देश कतातिर जाँदैछ गुरु?
तपाईँ हामीले के बुझौँ भने अब यहाँ रासोपाका साथीहरूले अलिकति विरुद्धमा बोल्यो भने उनीहरूको विरुद्ध बोल्या सोध्छन्, गाली गर्छन्, मनपरी गाली गर्ने।
गाली गर्छन्,
अनि फेरि त्यो खै उनीहरूका मान्छे हुन् वा कोही नियोजित रूपमा सामाजिक सञ्जालहरूमा क्याम्पेन गरिरहेछ हाम्रा विरुद्धमा, हिन्दूहरूको विरुद्धमा होइन।
नेपाली त नेपाली हुन् नि।
त्यो नेपाली पनि नेपालसँग माटोसँग सम्बन्ध नभएको परिचालित नेपालीहरू कसैको उक्साहटमा सामाजिक क्याम्पेनमा बसेका छन् कि जस्तो पनि लाग्छ मलाई। तपाईँ के बुझ्नु भने अब नयाँ आएपछि के भयो भन्दा नयाँ 100-150 सांसदले जाहिर खाए संसदको होइन, केही युवाहरू जो क्षमताले हेऱ्यो भने अधिकृतको जागिर पनि नपाउने मान्छेहरू मन्त्री भए होइन, ती यावत कुराहरू नयाँले पाइहाले, नयाँले पाउने त्यति नै हो।
हजुर हजुर,
शासन व्यवस्था नयाँ पाराले चलाउने भनेको कुरा चाहिँ के हो भने उहाँहरूलाई सिक्नै 5 वर्ष लाग्छ, सिक्दा सिक्दै समय जान्छ। हेर्नु होला न तपाईँ
उहाँलाई सिक्न दिएर जनताहरू चाहिँ भोकै बस्ने।
खोजेकै त्यही हो नि त। तपाईँ अनुभवी मान्छेहरूलाई हराएको छ नि, जस्तो उदाहरणको लागि एकछिन मान्नु राम्रै क्या, काङ्ग्रेस कम्युनिस्ट भनेर पार्टी नहेरिकन हाम्रो कुलमान घिसिङ अनुभव व्यक्ति, प्रशासन चलाउन अनुभव भएको मान्छे हो कि होइन, त्यो जसले नि भन्छ नि होइन, उहाँले चुनाव हार्नुभयो, उहाँभन्दा बढी अनुभव भएको क्षमता भएकोसँग हारे हो त
हजुर हजुर, हो, चलाएर देखाइ पनि दिनुभयो भने, प्रमाणित गरिदिनु भयो उहाँले। होइन, एकजना महानगरको प्रहरीसँग हारेको
होइन। अब राजेन्द्र लिङ्गदेन उहाँले कति छोटो समयमा मन्त्रालयमा बस्दाखेरि इतिहास कायम गरे हो नि होइन, उहाँले उदाहरणै प्रस्तुत गरे हो होइन।
हो। हो
पिपिएमा घुस नखाइकन खोलेको भने व्यवसायीले खुलम खुला भन्या हुन्, काम गर्ने मान्छे त हो रहेछ नि त मौका पाउँदा।
हो,
उहाँलाई हराउने मान्छे मैले चिन्दिनँ अहिलेसम्म, होइन।
तपाईँको पार्टीको अध्यक्षलाई हराउने मान्छे तपाईँले चिन्नुहुन्न।
हराउने मान्छे मै चिन्दिनँ होइन। त्यस्ता मान्छेले हराए। अब अर्को हाम्रो सुनिल शर्मा होइन, विराटनगरको, उहाँले मैले सुनेको चाहिँ के भने जति भोटर छ त्यहाँ तिनीहरूलाई चाहिँ निःशुल्क उहाँले उपचार गरेको रेकर्ड छ अरे के होइन, उपचारै मात्र गरेको।
हजुर हजुर, हो, हजुर
उहाँले त्यहाँ चुनाव हराउनु भयो, उहाँलाई कसले हरायो मैले चिन्दिनँ। यसै गरी नाम लिँदै जाँदा अरू राम्रा भन्नेका, इमान्दार भन्नेका असङ्ख्य नेताहरूले हारे जसलाई अनुभव थियो।
हजुर
अब तपाईँ एउटा सामान्य डक्टर आफ्नो उपचार गर्नु पऱ्यो भने डक्टर कस्तो छान्नुहुन्छ, अनुभव प्राप्त छान्नुहुन्छ, नयाँ डक्टरले छानेको मन पराउनुहुन्न।
हजुर।
अनि नेता चाहिँ नयाँ नयाँ हुन्छ, अनुभवले होला नि त काम गर्ने।
कसरी छाने त नेपाली जनताहरूले?
हावामा कहिले माओवादीको लहर आउँछ लामलुम माओवादीले हालिदिने, कहिले नेकपाको लहर आउँछ कहिले झमझम नेकपालाई हालिदिने, कहिले रासोपाको लहर आउँछ कहिले डामडुम रासोपाको हाल्ने।
के तपाईँ
आफ्नो धर्म संस्कृतिको लहर चाहिँ कहिले नल्याउने फेरि होइन।
आशावादी धेरै भए? जनताहरू आशावादी धेरै भए।
94% हिन्दू भएको देशमा हिन्दूको लहर चाहिँ कहिल्यै नल्याउने फेरि होइन।
ए हजुर,
तर हिन्दू विरोधी जतिको लहरमा चाहिँ भोट हालेको छ, हालेको छ। अब यो अहिले त सुरुवात हो, भोग
के हुन्छ त यसपछिका दिनहरूमा गुरु?
गर्यौ पाप रोज्यौ स्वर्ग बुझेनौ कर्मको गति, हर्रोको बोट रोपेका थियौ के खाएर खान पाउँथ्यौ कागती भन्छु क्या मैले जहाँ पनि। जस्तो रोप्यो त्यस्तै फल्छ। तपाईँले जस्तो नेता छान्नुभयो वा तपाईँ जस्तो मतीको हुनुहुन्छ त्यस्तै नेता छान्नुहुन्छ, जस्तो नेता छान्नुहुन्छ त्यस्तै दुर्गति तपाईँले बेहोर्नुपर्छ।
जस्तै नेपालमा त नेपाल सनातनीहरूको देश पनि हो यो, धेरै अरूभन्दा पनि हिन्दूहरू धेरै छन् यो देशमा, र हिन्दूहरूमा थोरै प्रश्न उठ्ने बित्तिकै अस्ति तराईको दङ्गा कति छिट्टै भड्कियो र धर्मलाई मान्ने मान्छेहरू धेरै पनि बस्छन् र अघि गुरुले भने जस्तै सबलाई लहर आउँछ, हिन्दूलाई लहर आउँदैन। कतै नेतृत्व गलत भयो कि जस्तो लाग्दैन कहिलेकाहीँ?
जसलाई गलत लाग्यो आफैले गर्नु नि त
होइन गुरुहरूलाई।
होइन। जुन पण्डितलाई जस्तो सुन्नु, जुन पण्डितलाई राप्रपाको नेतृत्व ठिक लाग्दैन तपाईँ राप्रपामा आएर पार्टी चलाउनुहोस्।
हजुर
जुन हिन्दूलाई राप्रपा ठिक लाग्दैन तपाईँ त्यहाँ वडा टोल क्षेत्र लिड गर्नुहोस् आफै।
हजुर,
यो राप्रपाको नेताहरूको ठेक्का होइन क्या। धन्न सुन्न,
आउनुहोस् तपाईँहरू पनि खुल्ला रूपमा आउनुहोस्।
धन्न धन्न कहाँबाट कमल थापालाई त्यतिखेर सनक चढेर हिन्दू राष्ट्र र राज संस्था भन्दै हुनाले आज यतिको बोल्न पाइएको छ, नत्र यो बोल्न पनि नपाउने हुन सक्थ्यो त्यो संविधान यदि एडिट नभएको भए।
अपरिवर्तन हुन सक्थ्यो, अपरिवर्तनीय धारामा राखिदिया भए शासकीय व्यवस्था चाहिँ कहिले पनि परिवर्तन नहुने भनेर संविधानले गरिदिया भए अघि तपाईँले भने जस्तो बोल्न पनि पाइँदैन थियो।
हजुर
त्यो त कमल थापाहरूलाई त्यतिखेर कुन मुड चलेर त्यो हिन्दू राष्ट्र राज संस्था भनिदिएर संसदमा 20-25 जनाले गरेको लफडाको कारणले आज हामी बोल्न पाइरहेछौँ क्या।
हजुर।
अब तपाईँलाई त्यो मन पर्दैन भने तपाईँको वडामा कमल थापा आउने होइन, राजेन्द्र लिङ्गदेन आउने, तपाईँ वडा अध्यक्ष जित्नुहोस्, तपाईँ मेयर जित्नुहोस्, कसरी हिन्दू राष्ट्र बनाउनु पर्ने बनाउनु न। यो त 94% हिन्दूले राप्रपाको 1-2 लाख मान्छेलाई हेरेर बस्ने हो,
पार्टी तमा आउनुहुन्छ भने बाटो पनि खुल्ला छ, तपाईँहरू पनि आउनुहोस्।
चलाउनु न पार्टी नि। राप्रपा मैले चलाउनु नसकेर म अल्मलिरहेको हो, सके दिन चलाउँछु भने के, सके दिन चलाउने भने सके दिन नसकेपछि के हेर्ने, भएकोलाई स्वीकार्नु पर्ने।
सकेको दिन पार्टीको नेतृत्व लिन तयार हुनुहुन्छ।
अरूलाई पनि त्यही हो क्या, जो गुरुलाई राप्रपा मन पर्दैन तपाईँ आएर चलाउनु, जो हिन्दूलाई राप्रपा मन पर्दैन तपाईँ आएर चलाउनु, जो राजाको भक्तलाई राप्रपा मन पर्दैन तपाईँ आएर चलाउनु, चलाएर देखाउनु न यसरी चलाउने हो भनेर प्रमाणित गरिदिनु न, हामी सिक्छौँ नि त।
हजुर
भएकोलाई देखि नसहने, आफू गर्न नसके अनि भोट कसलाई लगेर हाल्ने, जो धर्मै मान्दैन, धर्म नमान्ने पार्टीलाई गएर भोट हाल्ने, अनि बिहानदेखि बेलुका सुझाव कसलाई दिने, राप्रपाका नेतालाई दिने, जसले विभिन्न अवसर छोडेर 30 वर्षदेखि काङ्ग्रेस कम्युनिस्टभित्र लडेर आफ्ना घर खेत बेचेर होइन, लिलाम भएर, टोलमा अपमान, स्कुलमा अपमान, समाजमा अपमान भएर राप्रपा भन्ने देशभक्त धार जोगाइदिएका छन्।
हजुर हजुर
अहिले यहाँ Indian embassy, American embassy, Chinese embassy धानेर दलाली गर्नेहरूको पार्टी ठुलो भइहाल्छ नि, एनजिओ आइएनजिओले चलाइदिए पार्टी ठुलो भइहाल्छ नि, अलिकति शक्ति केन्द्र गुलामी गर्ने पार्टी ठुलो भइहाल्छ नि। त्यही त देखिया नेपालमा। साँच्चै स्वदेशमा नारायणमान बिजुक्छेले कहिले विदेशीलाई स्वीकारेन, उनको पार्टी सक्यो होइन।
हजुर
हाम्रो चित्रबहादुर केसीहरूले खासै त्यस्तो ठुलो स्पोन्सर पाएन, उनको पार्टी सक्यो।
हजुर
राप्रपा धार पञ्चको लिगेसीलाई गाली गर्छन्। नेपालको स्वर्णिम युग भनेको त्यो पञ्चायत रहेछ। यो 200-300 वर्षको इतिहासमा हेर्नुहोस्, नेपालको सत्ययुग भनेको त्यो पञ्चायत युग मात्र रहेछ, जतिखेर ल एन्ड अर्डर थियो, प्रजातन्त्र थियो, विकासको मूल फुटिया थियो र मान्छे घुस खान डराउँथ्यो।
हजुर। महेन्द्रको दूरदृष्टि भिजन थियो।
घुस खान डराउँथ्यो क्या त्यतिखेर। एउटा घिउ ल्याइदियो भने पनि उही भनेर डराउँदै घिउ खान्थे।
हजुर।
अहिले त खुल्लम खुल्ला कमिसन माग्छन्।
शेरबहादुर देउपा नेपाल फर्किँदै हुनुहुन्छ पर्सि 26 गते र शेरबहादुर देउपाले पनि अब चाहिँ राजासहितको हिन्दू राज्य चाहियो है भन्ने कुरा भनेको हो भन्ने मिडियातिर आइरहेको छ। कतिको सत्य होला गुरु त्यो?
अनि सत्य होस् नहोस्, तर नेपाली काङ्ग्रेसले बीपीको मार्ग अपनाएर राप्रपा र नेपाली काङ्ग्रेस एकता गरेर राजा र हिन्दू मान्ने प्रजातान्त्रिक पार्टी चलाएको राम्रो, यदि टिकिरहने हो भने। होइन भने यस्तै उरन्ठेउलाहरूले बेला बेलामा सर्ट मारिरहन्छन्।
शेरबहादुर देउपाले अब ठ्याक्कै बीपीको अनुयायी भएर मेरो घाँटी माथि राजाको घाँटी तल भन्ने चाहिँ
जोडेर टक्क के अरे देशभक्ति राष्ट्रियताको लागि राजा,
हजुर
सामाजिक संरक्षण, सामाजिक संस्कृतिको संरक्षणको लागि हिन्दुत्वलाई कायम गरेर राप्रपा र नेपाली काङ्ग्रेस एकता गरेर नयाँ नाम नयाँ चिन्ह बनाएर गयो भने फेरि एक नम्बरको पार्टी सधैँ भइरहन्छ।
राजा आउँछ।
ल्याएपछि आइहाल्छ नि के, राजा आफै आउने होइन नि त, ल्याउने नै हो।
कहिलेकाहीँ त यस्तो पनि भन्छन् गुरु, कतिको यसमा यथार्थता छ। जीवराम भण्डारीको एउटा अन्तर्वार्तामा जीवराम भण्डारीले स्वयंले पनि भन्नुभएको छ, यदि राजालाई आउने इच्छा भएको भए बिहान उठ्नुहुन्थ्यो, पशुपति जानुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, त्यसपछि पशुपतिबाट बाहिर आएपछि ल है देशमा अशान्ति भयो, म तयार छु, जनताले मलाई साथ दिने कि नदिने भनेको 2 घन्टामा राजतन्त्र नेपालमा आउँथ्यो। राजालाई नै चाहना छैन भने अरू बोलिदिएर राजा किन ल्याउने भनेर पनि भन्छन् नि जनताले।
यस्तो छ नि त, राजा मान्नेहरूको हालत त राजाले देखिरहनु भएको छ नि। एउटा विधान मान्दैनन्, एउटा नेता मान्दैनन्, एउटा वडामा एउटा क्षेत्रमा आफ्नो औकात अनुसार हैसियत अनुसार काम गरेर बस्दैनन्, सत्तो सराप गर्छन्। त्यहाँ जाँदा पनि एउटा राजा मान्नेले अर्को राजा मान्नेको कुरा काट्छन्।
हजुर
त्यो देखेपछि कुन संयन्त्रले यो देश धान्ने भनेर आउने त? नेपाली काङ्ग्रेस र राप्रपा मिल्यो भने त देश धान्ने संयन्त्र बन्छ, त्यतिखेर राजालाई नि सजिलो हुन्छ।
हजुर
राप्रपा राम्रो हुनुपर्छ भने त देश धान्न सक्ने संयन्त्र बनोस् भनेर नै भने हो। टुटेर फुटेर राम्रो हुन्छ त? मेन कुरो राजा मान्ने र हिन्दू मान्नेहरू यदि तिम्रा कुल र पितृको सरापमा नपर्ने र नर्कमा नजाने हो भने पहिला एउटा विधान मानेर बाँच्न सिक क्या, आफ्नो भागमा के आयो छोड।
हजुर
हिजो काङ्ग्रेस कम्युनिस्टले ठुलो क्रान्ति गरेर पार्टी बन्यो हो नि, त्यसै सुकिला ओछ्यानमा सुतेर सुकिला कुरा गर्दैमा पार्टी बन्छ भने नसोच, छोडिदेऊ त्याग। राजाको पद त छैन भने तिमीलाई मन्त्री किन चाहियो, तिमीलाई प्रधानमन्त्री किन चाहियो? राजाकै पद गइसकेका मुलुकमा, हिन्दुत्व नै गइसकेका, आफ्नो अस्तित्वै गइसकेका मुलुकमा पार्टीभित्रको पद मिलेन भनेर, सरकारभित्रको पद पाइनँ भनेर के रुन्चे पाराले रुँदै हिँडेको भने लाजमा।
राजाले त न्याय पाएन, धवल शमशेरले कसरी न्याय पाउँछ?
धवल शमशेर र दुर्गा प्रसाईलाई किन चाहियो प्रधानमन्त्री र मन्त्री?
हजुर।
एउटा विधान मानेर बाँच्न त सिक। राजेन्द्र लिङ्गदेनको भन्दा क्षमता बढी दुर्गा प्रसाईको छ भने राप्रपाभित्रै आफ्नो क्षमता प्रदर्शन गरेर जित न राजेन्द्र लिङ्गदेनलाई, अनि पो पत्याइन्छ त नेता रहेछ भनेर। बाहिर बाहिर झुन्ड बनाउनु त हेर्नु, कम्युनिस्टका 20वटा झुन्ड छन्।
महाधिवेशनमा आएर दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेनलाई हराइदियो भने तपाईँहरू नेता मान्न तयार।
ए बाबा, विधि विधान र अधिवेशनले जितेको नेतालाई माने होइन। हिजो कमल थापालाई पनि विधि विधान नमिचुन्जेलसम्म मानेकै हो। आज राजेन्द्र लिङ्गदेन पनि त हामीले बनाइदिया हो, तपाईँ हामीले मिटिङ गरेर राजेन्द्र लिङ्गदेनलाई बनाइदिया हो। अहिले दुर्गा प्रसाईको जस्तो आफै खोल्या सङ्गठनमा आफै सर्वोच्च भाव र राजेन्द्र लिङ्गदेन फुटेर गएर धवल शमशेर अहिले अध्यक्ष बने जस्तो हो र राजेन्द्र लिङ्गदेन? राजेन्द्र लिङ्गदेन त विधि विधान अन्तर्गत भुइँदेखि सङ्घर्ष गर्दै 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 आएर पार्टीको अध्यक्ष ठिक छैन भनेर यिनै धवल शमशेरहरू रुँदै हिँडेको देखेपछि ल हुँदैन भने म उठिदिन्छु नि त, पार्टी किन बिगार्नु भनेर उठिदिँदा जितेर अध्यक्ष भयो हो। हाम्रो आँखा अगाडि भयो हो नि,
ए, राजेन्द्र लिङ्गदेनले पार्टीलाई बचाएको हो,
पार्टीलाई बचाएको हो नि। कमल थापा आउन्जेलसम्म पार्टी चल्दैन चल्दैन भन्दा रुँदै हिँड्ने यिनीहरू होइन, यिनै राजा मान्ने र हिन्दू मान्नेहरू होइन। कमल थापा भएन भने चाहिँ पार्टीमा आएर हामी ठुलो बनाउँछौँ भने बनायो, बनायो।
त्यो कुरा ठ्याक्कै बिर्सेका रहेछन्, आज गुरुले सम्झाइदिनु भयो।
अनि हिजो कमल थापा भएर पार्टी चलेन भने होइन, अनि आज राजेन्द्र लिङ्गदेन हुँदा किन चलेन त? हाम्रो चरित्र ठिक छैन, हाम्रो सोचाइ ठिक छैन, हामी लोभी छौँ, पापी छौँ र हामी देशभक्त होइनौँ, हामी धार्मिक होइनौँ। हाम्रो पहिले चरित्र सुधार गर्नु पर्यो। एउटा विधानमा बसेर म भन्नु न, राप्रपाको नेता जस्तो ए बाबा, एउटा पुरेतलाई राप्रपाको हरेक नेताले बिहान बेलुका दक्षिणा दिएर पूजा गरेर ढोगेर बस्छन्।
हजुर।
म राप्रपा नेता कार्यकर्ता हुने मान्छे हो त?
होइन।
64 सालमा आश्रम छिरेको मान्छे, योग सन्यास लिएको मान्छे, साँच्चै विधि अनुसार धार्मिकता अनुसार त हामी बसेको ठाउँमा त नेताहरू उठेर आएर ढोगेर आशीर्वाद लिएर जाने हो नि त विधि अनुसार हेर्ने हो भने।
हजुर।
तर म आज ती नेतालाई किन नेता मानेर बसेको छु भने नेपाल यति सङ्कटमा छ, यो बेलामा हामीले मान सम्मान, आसन ग्रहण, भाषण ग्रहण, रासन ग्रहण खोज्यौँ भने यो चाहिँ राष्ट्रघात हुन्छ, धर्मघात हुन्छ भनेर म राप्रपाको हरेक कार्यक्रम पछाडि गएर बस्छु। तपाईँले देख्नुहुन्छ प्रायः राप्रपा कार्यक्रममा स्टेजमा म हुन्न नि, किनभने अहिले आसन ग्रहण खोज्ने बेला होइन। अहिले हामीले आफ्नो अस्तित्व खोज्ने, देशको सङ्कट, देश सङ्कटमा छ, धर्म सङ्कटमा छ, हाम्रो संस्कृति सङ्कटमा छ।
गुरुले त सबै कुरा त्यागिसक्नुभयो, पहेँलो वर्ष धारण गर्नुभएको छ, किन अझै पनि पदको लोभले राप्रपामै हुनुहुन्छ?
फेरि अब यत्रो कुरा भन्छु, फेरि पदको लोभले भन्नुहुन्छ। पदको लोभले हुन्थ्यो भने राजेन्द्र लिङ्गदेन अध्यक्ष भएपछि मलाई एउटा पद दिनु भने दिइहाल्नुहुन्थ्यो नि।
हजुर। धर्म बचाउनुको लागि मात्र।
मैले कमल थापासँग कहिले पद मागेँ सोध्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई सोध्नुहोस्, कुनै दिन भेट भयो भने जीवनमा मैले कुनै पद मागेको छु र भविष्यमा कुनै पद दिएपछि मात्र काम गर्छु भनेर ब्ल्याकमेल गरेको छु? मैले मलाई जिम्मा दिएको काम कसरी गरेको छु त्यो नेताहरूलाई थाहा छ।
हजुर।
मलाई धार्मिक विभाग दिया हो, धार्मिक क्षेत्रमा काम गर्ने हो, मैले गरिरहेको छु होइन। ए बाबा, उही त अहिले धवल शमशेर अध्यक्ष भए जस्तो के, आफैले खोलेको सङ्गठनमा आफै अध्यक्ष हुन त म आफैले पनि मेरो नि संयन्त्र छ, धार्मिक गुरुहरूको आशीर्वाद छ, हामी 100-150 पण्डितहरू मिल्न सक्छौँ।
आजै सर्वोच्च नेता घोषणा गरिदिए भयो।
मलाई जहाँसम्म लाग्छ म आफै अध्यक्ष भएर एउटा पार्टी खोलेँ भने मलाई पण्डित, युवा पण्डितहरूले पनि साथ दिनुहुन्छ।
हजुर।
गाउँमा हिन्दुत्वको लागि राप्रपाका नेताभन्दा हामीले उठाएको पण्डित बिक्छ, पार्टी बन्छ क्या। तर हामी त्यो राष्ट्रघात गर्नु हुँदैन, देशभक्तहरूलाई फुटाउनु हुँदैन, जुदाउनु हुँदैन, टुटाउनु हुँदैन भनेर लो प्रोफाइलमा बसेर गइरहेछौँ।
हजुर।
नत्र गुरु मान्छे नेता कार्यकर्ता बन्दैनन् क्या। को आयो त गुरु? राप्रपाको 30 वर्षको इतिहासमा गुरु लेभलका मान्छेहरू को आयो त पार्टीको कार्यकर्ता बन्न?
होइन।
म आएपछि पो केही गुरुहरू जोडेर त्यहाँभित्र बनाएको छु त संयन्त्र।
गुरुहरू त त्रिकालदर्शी हुन्छन्। यो नेपालमा कहिले हिन्दू राष्ट्र र राजतन्त्र फर्किएला गुरु, ठ्याक्कै भनिदिनु त।
एकछिन रमाइलो कुरो के, गुरुहरू त्रिकालदर्शी हुन्छन् भन्दा म साधनाबाट आश्रम छिरेको 64 सालमा।
हजुर।
म आनन्दले यो 66 पछि चाहिँ यो धर्मसभा लगायत लागेर यो धर्म राजनीतिको लाइनमा यो धर्मनिरपेक्ष भएपछि विरुद्धमा लागेँ नि।
हजुर।
त्यो नलागिकन साधना गरेर बस्या भए चाहिँ मेरो नि सिद्धि हुन्थ्यो होला। मैले राष्ट्रधर्म पनि एउटा धर्म हो क्या। हाम्रो तिनवटा आमा हुन्छन्, जन्मदिने आमा, आमाको कोखबाट झरेपछि धरती आमा, अनि गाईको दुध खाएपछि गाई आमा, तिनवटा आमा हुन्छन्। योगी होस्, भोगी होस्, जोसुकै होस्, त्यसले तिनवटा आमाको सेवा गर्नुपर्छ क्या धर्मले, त्यो भन्छ।
हजुर।
त्यही भएर यो राष्ट्र धर्म हो, धर्मै निरपेक्ष भइसकेपछि मैले व्यक्तिगत साधनाको स्वार्थमा धेरै समय दिनुभन्दा यता योगदान गर्नुपर्छ, म यता लागेँ।
हजुर।
अस्ति हाम्रो वेदिका केसीहरूको जब काण्ड आयो नि, अहिले तपाईँले भन्दा मलाई त्यो याद आयो क्या।
हजुर।
बरु त्यतिखेरदेखि नै म बसेर साधना गरेर हुन्छ नि एउटा तरिका अपनाएको भए, जस्तो अहिले मैले के सोचेँ भने, अहिले म सोध्छु क्या,
शक्ति। हजुर
प्रचण्डलाई चाहिँ राति सुत्ने बेला उचालेर फ्याँकिदिए भए होइन, एउटा मन्त्र पढाएर, एउटा मन्त्र, एउटा मसानै उठाएर पनि क्या, एउटा भूत।
हजुर, शक्तिले। हजुर
यो हामी अहिले हामी वैदिकहरू चाहिँ फेरि ब्रह्म साधना, ईश्वर साधना, तमोगुणी साधना नगर्ने भनेर हामी यता लाग्यो, योग साधनातिर लाग्यो। कुण्डलिनी साधना त फेरि प्राकृतिक हुन्छ, पञ्चतत्त्वसँग रिलेटेड हुन्छ।
हजुर,
म चाहिँ फेरि पहिले कुल पूजा हुने घर हो, कुलको बारेमा थाहा थियो, हाम्रो घरमै झाँक्रीहरू हुनुहुन्छ क्या।
ए हजुर,
अनि म त्यो विद्यामा जान सक्थेँ, मलाई अलिअलि त्यसको सिग्नल पनि छ होइन, एक दुईवटा कुल पूजामा म पनि कामया छु क्या, अनि त्यही भएर म त्यता लाग्न सक्थेँ।
ए हजुर
तर यो तामसी साधना गर्न हुँदैन, सात्विक साधना गर्ने भनेर मैले योग साधना लिएँ। अस्ति यो वेदिका केसीहरूले जब नेपालका सबै झाँक्रीहरूलाई च्यालेन्ज गर्नुभयो नि, अनि त्यतिखेर मलाई के लाग्यो भने साँच्चै च्यालेन्ज गर्नुभयो, कुनै झाँक्रीले उहाँलाई ठिक लाउन सकेन नि एक किसिमले।
हजुर हजुर,
एक किसिमले आजको दिनमा हेर्दा त वेदिका केसी ठिक देखियो नि त, किन नेपालका माता र झाँक्रीहरूले ठगिरहेछन् भने उहाँले आरोप लाउनुभयो।
हो, हजुर
ठग्या होइन, हामीसँग शक्ति छ भनेर एउटा मात्र मसान उठाएर वेदिकालाई लगाइदिया भए होइन, भोलिपल्ट त्यही झाँक्रीले मसान हटाउन मिलिहाल्थ्यो।
हजुर, हो,
24 घन्टाभित्र मसानले दुःख दिएको भए त वेदिकाजी आफैले अरे बाफ्रे झाँक्रीहरू त तगडा रहेछन्, मैले गल्ती बोलेको छु भनेर माफ माग्थ्यो नि।
हजुर
आफू भूतप्रेत चलाउनु छ, आफू पिसाच चलाउनु छ, आएको एउटा बिरामीलाई पूजा गरेर फुकझार गरेर ठिक गरिदिनु छ। वेदिकाले जे पाए त्यही भनिन् भनेर साइबर जाने, पुलिस कहाँमा जाने हो त भूतप्रेतको कुरा आयो भने, देवी देवताको कुरा आयो भने।
हजुर,
अब मलाई चाहिँ साधना सिकाएन भनेर कसैले गाली गर्यो भने म साइबरमा गएर केस हाल्ने कि उसलाई साधना सिकाउने त? मलाई अहिले तपाईँले भनेको कुरो गुरुहरू त्रिकालदर्शी हुन्छन् भन्दा यो सबै गुरुहरूलाई एउटा च्यालेन्ज भयो क्या, हामी साधनामा किन सिद्ध भएनौँ? त्यसका दुई तिनवटा कुरा छन्। एउटा, हामीले जसको दान लिइरहेछौँ ती दान दिनेहरू पापी छन्।
ए
पापी मान्छेले दिएको अन्न र नुन खाएपछि त्यो पाप लाग्छ
हजुर
होइन, त्यही भएर गुरुहरू सिद्ध भएनन्। एक। दोस्रो कुरो, साँच्चै धामी झाँक्री भूत प्रेत पिशाचहरू चलाउने विद्या लोप भइसक्यो त? लोप भइसक्यो भने हामीले सोच्नुपर्छ। दुई,
हजुर,
को छन् त्यस्ता साँच्चै जान्ने धामी झाँक्रीहरू, उनीहरूसँग बसेर हामीले खुल्ला बहस गर्नुपर्छ।
हो, हजुर,
अहिले वेदिका र राधिका देखाएर मात्र धार्मिक क्षेत्र उम्किन मिल्दैन। यो समग्र सभ्यतामाथि नै प्रश्न उठेको छ, समग्र विद्यामाथि नै प्रश्न उठेको छ।
हो,
जस्तो ज्योतिष विद्या प्रमाणित छ, किनभने पूर्णिमाको दिन ठ्याक्क चन्द्रमा देखिन्छ। पूर्णिमा भने दिन चन्द्रमा देखिएन भने ज्योतिष विद्या पत्याउँछ कसैले?
पत्याउँदैन,
औँसीको दिन चन्द्रमा देखियो भने ज्योतिष कसैले पत्याउँछ? त्यसै गरी अहिले धामी झाँक्री र यो साधक गुरुहरूमा त ठुलो प्रश्न आयो नि, शक्ति छ कि छैन त? स्पिरिचुअल एकछिनलाई मान्नुहोस्, एउटा आत्मालाई पत्ता लगाएर परमात्मामा पत्ता लगाउन हिँडेको धार्मिक गुरुले एउटा वडा, आफ्नो वडा पनि जित्दैन भने, आफूले चाहेको शिष्यलाई वडा पनि जिताउन सक्दैन भने त्योभन्दा पतित त कहिले पनि हुँदैन नि त।
वडा सदस्य। हजुर
त्यही भएर यो विषयमा चाहिँ अघि तपाईँले त्रिकालदर्शी हुन्छ भन्दा मलाई यो कुरो याद आयो क्या।
हजुर।
त्यही भएर यो वेदिकाजीले उठाएका कुरा र अहिले गुरुहरूको साधना नपुगेका कुरामा हामी छलफल गर्छौँ। मैले जानेको विद्याअनुसार मैले कुरा गर्छु।
नेपालमा त्यस्तो कोही गुरु होला तपाईँको नजरमा, अथवा नेपालभरिमा त्यसरी चाहिँ मान्छेलाई नाच्ने बनाइदिने अथवा चाहिँ रुने बनाइदिने, हाँस्ने बनाइदिने अथवा चाहिँ बसेको मान्छेलाई उठेर हिँड्ने बनाइदिने त्यस्तो शक्ति कहीँ होला त गुरु?
होइन, सुन, म अहिले नाम लिन्न, नाम लिँदा उहाँहरूको अनुमति नलिई नाम लिनु हुँदैन।
हजुर
म केही केही जान्दछु, म उहाँहरूलाई भेट्छु।
हजुर।
अब
वेदिकालाई त्यसको उत्तर दिनुहुन्छ,
होइन, भेटेर सल्लाह गर्छु, किनभने उहाँहरूले सिधै प्रयोग गर्नु होला नहोला। कतिपय विद्यामा चाहिँ के भन्छ भने आफूले जानेको विद्या प्रयोग नगर्ने भन्ने हुन्छ होइन। त्यो केही जानेका व्यक्तिहरूलाई सोध्छु।
नगर्ने भने देखाउनु त पर्यो नि।
अब नजानेर गर्न मिल्दैन भनेर उम्किया हो कि जानेर नगरे हो कि होइन, त्यो विषयमा म छलफल गर्छु। अनि मुख्य कुरो के हो भने हामीले जुन कुरा बोल्छौँ, प्रवचनमा बोल्छौँ, साधनामा यस्तो उस्तो भनेर गफ दिन्छौँ नि मान्छेलाई, त्यो बौद्धिक ठगी हुन भएन।
हजुर हजुर। अहिले त ठ्याक्कै वेदिका केसीले भनेको त बौद्धिक ठगी नै गरिरहेछन्।
बौद्धिक ठगी भन्ने प्रमाणित हुने भयो। वेदिका केसीले उठाएका कुराहरूलाई जवाफ दिनपर्छ, यसै उपेक्षा गरेर सुख पाइँदैन।
जवाफ त तपाईँहरूले दिनुपर्छ अब धर्मगुरुहरूले।
दिनुपर्छ, हो दिनुपर्छ, म दिनुपर्छ भनिरहेको छु नि त।
हजुर हजुर।
योग साधनाको हिसाबले म दिन्छु, तर अब तन्त्र साधना त त्यो तन्त्र भने नि तमोगुणी तन्त्र साधना त मैले गरेको थिएन। वैदिक सुन्नु होइन, वैदिक तन्त्र
योगलाई त विश्वास गरेका छन् सबैले, अन्तर्राष्ट्रिय रूपमा पनि मान्यता पाएको छ योगले।
होइन, त्यो यो अन्तर्राष्ट्रियले बुझेको योग साधना मैले भनेको योग साधना होइन।
ए
अहिले संसारले बुझेको योग साधना चाहिँ बुरुक बुरुक उफ्ने र जिउ मटर मुटुर पार्ने मात्र योग बुझेको छ।
हजुर
योग भनेको त्यो होइन। कर्मयोग, ज्ञानयोग, हठयोग, भक्तियोग र ध्यानयोग, पाँचवटा योग हुन्छ।
यो पाँचवटा योगबाट जीवनलाई वैदिक बनाउँदै अब ब्रह्मसम्म लाने सत्वगुणी साधनाको बारेमा म बोल्न सक्छु।
हजुर, प्रमाणित गर्नु पर्यो गुरु।
मैले त्यो अभ्यास पनि गरेको छु, मैले अभ्यास पनि गरेको छु होइन।
हजुर
ती कुराहरू म जहाँ पनि छलफलमा भाग लिन सक्छु। तर जुन तमोगुणी साधना जो आत्मै प्रयोग गर्ने, आत्मालाई प्रयोग गर्ने वा फुकझार गर्ने, भूतप्रेतहरू हटाउने, भूतप्रेतहरू खेलाउने, मसान खेलाउने भन्ने जुन देखिया सुनिया बच्चेदेखि हुर्किँदै आयो, मैले भने मेरै घरमा पनि झाँक्रीहरू हुनुहुन्छ, म उहाँ बच्चैदेखि त्यो हेर्दै हामी हुर्किया हो नि त।
हजुर, गुरुले देख्नु भएको छ आफ्नो आँखाले। हजुर
भनेपछि म उहाँहरूसँग सल्लाह गर्छु र यो के हो त खास, उहाँहरूले अहिले यो विषयमा किन बेइज्जत भएको, यहाँ त किन साइबर जाने मसानको कुरो छ, साइबर गएर हुन्छ, पुलिस कहाँ गएर हुन्छ भने क्या।
हजुर,
भूतप्रेत तपाईँले फुकझार गरेर ठिक गर्नुहुन्छ भने त तपाईँले वेदिका जस्ता प्रश्न गर्नेहरूलाई त दुई चारवटा भूत चलाएर पनि त प्रमाणित गर्नु पऱ्यो नि यसरी हुन्छ भनेर।
हो,
त्यो विषयमा म छलफल गर्छु।
हस्, लामो संवाद भयो, मिठो संवाद भयो गुरु, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धर्म कायम रहोस्, सनातन हिन्दू राष्ट्र हो हाम्रो देश, बचिरहोस्, सबै सद्भाव कायम होस्, सबै जात जाति मिलिरहन्। नमस्कार।
ल, तपाईँले पनि सम्झेर बोलाउनु भयो, धेरै धेरै धन्यवाद।